आज दुईजना मान्य हाम्रो पूर्व मान्यहरू, निवर्तमान मान्यहरू यहीँ हुनुहुन्छ। उहाँहरूले महसुस गर्नुभएको छ। यो अहिले राख्नुभयो पूर्व मन्त्रीजीले यो बैठक, यसलाई म चाहिँ यसलाई स्वागत गर्छु। यो हाम्रो माझमा हुनपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, किनकि यो निर्वाचन हुनु हुँदैन थियो। 84 मङ्सिरमा हुनुपर्ने निर्वाचन किन आज आयो? हामी फर्क्यौँ 2072 भदौ 23 र 24लाई फर्किँदा मध्यनजर गरेर भएको निर्वाचन यो आज मलाई लाग्छ शङ्का हाम्रो मन्त्रीजीहरूले राखेको कुराहरू यो बैठक राख्नुभयो, फेरि त्यो नदोहोरियोस्, अब हुन नसकोस् र नहोस् भन्ने कुरोले राख्यो। किन चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो फेरि जनविद्रोह त निस्किन्छ कि फेरि भोलि केही हुन्छ कि भन्ने डरले पनि यो कुराहरू त निस्किया हुन्। यो निर्वाचन हुनुपर्थ्यो भन्ने म उम्मेदवार भएर त मेरो पनि भित्री मनमा अझ पनि यो यसले त हामीलाई ठुलो घाटा, आज देशले धेरै कुराहरू क्षति बेहोर्नु परेको छ, यो कुराहरू त सोचेको छ त। भोलि हाम्रो माझमा हामी यहाँ उम्मेदवारहरू छौँ, हामी राष्ट्रिय दलको प्रतिनिधि मात्रै उम्मेदवार छौँ यहाँ, हामीसँग हाम्रो पछाडि धेरै अरू साथीहरू हुनुहुन्छ। उहाँहरूलाई म सन्देश के भन्न चाहन्छु भने चुनाव भड्किलो र तडक भडक नगरौँ। त्यो तडक भडकले कसलाई खान्छ भन्दा हामीलाई नै खाने। हामी त भोलि जाने जितेर जाने दुईवटा क्षेत्र दुईजना, यहाँ अहिले 45-46 जना दुईवटा क्षेत्र उम्मेदवार छ। त्यो बिचमा वैमनस्यता कायम गर्दा फेरि भोलि बिहान त कसैले सँगै बसेका हुन्छौँ, एकलाई टाउको दुख्दा अर्कोलाई बोकेर दौडिनु त पऱ्यो त अर्कोले। त्यो कुराहरू हामीले सोच्दैनौँ। चुनाव बेला चाहिँ हामी जित्नुपर्छ भनेर लाग्छ र अनि तड्किलो बड्किलो गर्ने, नारा जुलुस गर्ने, अर्कोलाई गाली गलौज गर्ने, यो कुरा नहोस् भन्ने कुरोहरूले राखेको मिटिङ हो यो। मलाई जहाँसम्म लाग्छ। र भोलि यहाँ आइरहेछ चुनाव हुँदैन कि, अझ पनि मान्छेको शङ्कै छ, बुद्धिजीवीसँग आएछ। त्यो सर्कलहरूबाट अहिले आउँदाखेरि चुनाव हुन्छ साथी हो मित्र हो, किनकि अब चुनाव भइसक्यो भनेर चाहिँ अहिले हाम्रो भूमि सरले पनि निकाल्नुभयो त्यो कुराहरू सबैसँग आइसक्यो। धेरै कुरा मैले भन्नुभन्दा हजुरहरूले यो कुरो त मनन गरिसक्नु भएको छ। बिचमा केही भड्किन्छ कि फेरि अर्को जनधनको क्षति हुन्छ कि भन्ने कुरालाई अहिले मध्यनजर राखेर आफ्नो दलका तर्फबाट आफ्नो पार्टी प्रतिनिधि हामी उम्मेदवारले आफ्नो मान्छेलाई संयम गरायौँ भने पक्कामा त्यो हाम्रो क्षति हुन दिँदैन र क्षति नहुन पनि सक्छ। त्यस कारण हामी आफूमा चाहिँ संयम हुनु पर्यो। आफ्नो प्रतिबद्धता लिएर जाने, आफ्नो एजेन्डा लाने, त्यस एजेन्डा के हो र हाम्रो त यस्तो भनेर भन्न थाल्यो भने तिमीमा विवाद हुन्छ। त्यसलाई होइन है, आफ्नो एजेन्डा प्रस्तुत गर्न पाउनुपर्छ भन्ने कुरा गयो भने एजेन्डा हुन्छ, आफ्नो बोकिया हुन्छ, त्यो जानुपर्छ। जनतालाई त मोबिलाइज गरेर त्यो भोट लिने, 5 वर्षको लागि अर्को निर्वाचनमा जाने हामी प्रतिबद्धता जनाउने। अहिले देशले क्षति बेहोरेको छ, त्यो क्षति भोलि नदोहोरियोस् भन्नको लागि आज हाम्रो यो धेरै राम्रो सौहार्दपूर्ण ऊ छ, मिल्छ, सबै दलहरूले गरौँ। होइन भने अहिले हाम्रो स्वतन्त्र पार्टीको उम्मेदवारले भन्नुभयो भर्चुअल गरौँ, एउटा मोबाइलमा मोबाइल टु मोबाइल गरौँ, के भइरहेछ त्यो कुरो अगाडि बढाउँ। त्यो चाहिँ म चाहिँ एकदम सहमत छु, किनकि त्यो गरिदियो भने हाम्रो सौहार्दपूर्ण हुन्छ, समन्वय कायम हुन्छ। चुनावमा एक दुईजना जित्छौँ, सबै जित्ने त होइन नि, हो र होइन? दुईजनाले जित्नको लागि पनि हामी हाम्रा अग्रजहरू शीर्ष नेताहरूलाई पनि यो कुरा जानकारी गरौँ, हाम्रो केन्द्रीय अध्यक्षज्यूहरूलाई केन्द्रसम्म पनि यो कुरा लैजाउँ, तपाईँहरू सबै ठाउँ गर्नुहोस् भनेर हामी सुरुवात गरौँ। यो सुरुवात गऱ्यो भने दार्जिलिङ नमुना हुन्छ। दार्जिलिङ नमुना भएर सुरु भयो भने भोलि गएर यही कुराले मध्यनजर राख्दै हामी अगाडि बढ्यौँ भने पक्का पनि त्यसो भोलि मोबाइलको टु मोबाइलको मात्रै फेसनबाट पनि कसैलाई गाली नगरिकन चुनाव गर्न सकिन्छ। आज एउटा सानो कुराले मेरै गाउँमा घटेको छ घटना अस्ति, मोबाइलमा यस्तो भनिस् भने न्युले मारामार पऱ्यो, त्यो मुद्दा दार्जिलिङ आयो, फेरि गएर गाउँमै मिले। यी कुराहरू भोलि पार्टीमा नहोला भन्ने छैन, नहोला भन्ने छैन नि, एक्लै छ्यास बोलिदिन्छ। त्यो चाहिँ उम्मेदवारले आफ्नो उम्मेदवार प्रतिनिधिले, अध्यक्षज्यूहरूले, जिल्ला अध्यक्षज्यूहरूले, क्षेत्रीय अध्यक्षज्यू, प्रदेश अध्यक्षज्यूहरूले यो कुराहरूलाई चाहिँ समन्वय गरिदिनुपर्छ। किनकि यो लग्ने भनेको त्यहीँ हो। उहाँहरूले खबरदार यो गर्नु हुँदैन। हाम्रो गाउँ कमिटीको अध्यक्षहरूले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ। त्यो आएर के भयो उयो के भयो, त्यस कारणले यो जुन आयोजना गर्नुभयो, आयोजना गर्नेलाई धेरै धेरै धन्यवाद। पत्रकार मित्रहरूले यो कुरा सन्देश पक्का गाउँमा पुर्याइदिनु हुनेछ, जनताको माझ पुर्याइदिनुहुन्छ भन्ने आशा एवं विश्वास राख्दै अब यो धेरै लामो भन्ने भन्दा पनि धेरैको सुनिसकेँ, एउटै कुरा छ। म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। जय राष्ट्रवाद।